साथीहरू, फोटोसपको प्रयोग गरेर आफूलाई आवश्यक पर्ने कुनै पनि सङ्घ संस्था, स्कुल, कलेज अथवा आफ्नो व्यक्तिगत रूपमा अथवा प्रोफेसनल तपाईलाई कुनै पनि क्षेत्रको लोगो बनाउनु पर्ने छ र तपाईले त्यो फोटोसपमा बनाउन चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियोमा हामी फोटोसप 2023 लगायत अन्य फोटोसपका कुनै पनि भर्सनहरू प्रयोग गरेर आफूलाई आवश्यक पर्ने कुनै पनि लोगोहरू कसरी बनाउन सकिन्छ भन्ने बारेमा बताउन गइरहेका छौँ। हामीले आजको यो भिडियोमा चाहिँ फोटोसप 2023 को प्रयोग गरिरहेका छौँ र यदि तपाईँ फोटोसपका अन्य कुनै भर्जनहरू जस्तो CS6, 7.0 लगायतका अन्य भर्जनहरू प्रयोग गर्नुहुन्छ भने पनि तपाईँले फोटोसपमा आफूलाई आवश्यक पर्ने कुनै पनि लोगोहरू तयार पार्न सक्नुहुनेछ है त। सुरु गरौँ आजको यो भिडियो। ल, त्यसको लागि मैले यहाँ फोटोसप खोलेको छु र फोटोसपमा मैले अब के गर्छु त भन्दाखेरि फोटोसप 2023 लिएको छु है। तपाईले कुनै पनि आफूलाई आवश्यक पर्ने भर्सन लिन सक्नुहुन्छ। अब मैले यहाँनिर एउटा पेज ल्याउँछु जसको लागि चाहिँ मैले किबोर्डको कन्ट्रोल प्लस एन गर्छु र कन्ट्रोल एन गरिसकेपछि मैले यहाँनिर एउटा नयाँ क्यानभास पाउन सक्छु। तपाईले देख्न सक्नुहुन्छ यो डिफल्ट रूपमा बसेको फोटो साइज छ। मैले यसलाई चाहिँ छनौट गरेर एउटा नयाँ पेजलाई चाहिँ के गर्छु, क्रिएट गर्छु यहाँनिरबाट है त। तपाईले पनि यसरी फोटोसपको एउटा पेज ल्याउनुहोस् है। ल, अब हामीले यो फोटोसपमा एउटा पेज क्रिएट भएको देख्न सक्छौँ है। हामीले यसमा चाहिँ अब के गर्नेछौँ त भन्दाखेरि लोगो तयार पार्नेछौँ, आफूलाई आवश्यक पर्ने कुनै पनि सेक्टरको लोगो है त। ल, अब मैले चाहिँ आज यहाँ तपाईलाई इक्जाम्पलको लागि एउटा स्कुल अथवा कलेजको लोगो तयार पार्दैछु र तपाईँ स्कुल कलेजको लोगो तयार पार्न चाहनुहुन्छ भने तपाईलाई सजिलो हुनेछ र अन्य कुनै क्षेत्रको अन्य कुनै सङ्घ संस्थाहरूको लोगो तयार पार्न चाहनुहुन्छ भने पनि त्यो पनि तपाईले यसबाट सहजै रूपमा बनाउन सक्नुहुनेछ है त। एउटै प्रकारको लोगोले तपाईले हरेक क्षेत्रमा प्रयोग गर्न सक्नुहुनेछ। अब हामी लोगो बनाउनतर्फ सुरुवात गर्छौँ। अब त्यसको लागि सबैभन्दा पहिले मैले के ल्याउँछु त भन्दाखेरि एउटा रेक्ट्याङ्गल ल्याउँछु। अब त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टुल बार छ है, यो हामी यसलाई टुल बार भन्छौँ। टुल बारमा गइसकेपछि अलिकति मुनितिर आउनुभयो भने चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेक्ट्याङ्गल टुल भनेर लेखेको छ। रेक्ट्याङ्गलमा चाहिँ हामीलाई कुन टाइपको चाहियो त भन्दाखेरि हामीलाई गोलाकार चाहिएको छ, एलिप्स टुल, हामीले त्यसमा क्लिक गर्छौँ है। अब त्यसमा क्लिक गरिसकेपछि हामीले यसमा चाहिँ के गर्नेछौँ त भन्दाखेरि यसलाई चाहिँ यसमा उतार्नेछौँ। किबोर्डको सिफ्ट दबाउँछौँ। सिफ्ट दबाइसकेपछि तपाईँले माउसलाई चाहिँ यसरी नछोडेर सार्नुहोस् है। यहाँ चाहिँ यो के बन्नेछ त भन्दाखेरि एउटा सेप बन्नेछ। अब हाम्रो यो रेड एउटा सेप बनिसकेको छ। यसलाई हामीले आफ्नो आवश्यकता अनुसार के गर्न सक्छौँ त भन्दाखेरि यसको कलर चेन्ज गर्न सक्छौँ। त्यसको लागि तपाईँले यहाँनिर सेप लेखेको देख्न सक्नुहुन्छ। सेप फिलमा तपाईँले यहाँ कुन कलर राख्ने त्यो राख्न सक्नुहुन्छ। स्ट्रोक कतिको राख्ने, कुन साइजमा राख्ने, कुन टाइपको राख्ने, तपाईँले त्यो सबै यहाँबाट बनाउन सक्नुहुन्छ। अथवा तपाईँले यतातिर हेर्नुभयो भने पनि यहाँनिरबाट पनि के गर्न सकिन्छ त भन्दाखेरि यो प्रोपर्टिजबाट पनि हामीले बनाउन सक्छौँ। अब हामीले सेप फिल भित्र जुन रेड देखिएको छ यो तपाईँलाई आवश्यकता पर्छ भने तपाईँले यसैमा राख्दा पनि हुन्छ। तर हामी के गरौँ भन्दाखेरि यो फिललाई चाहिँ हामीले हटाइदिउँ, किनभने हामीले यहाँ कलर राख्ने छैनौँ है। अब त्यसपछि यसलाई अलिकति मुनितिर सार्नुभयो भने चाहिँ स्ट्रोक लेखेको देख्न सक्नुहुन्छ। अब स्ट्रोक कलर चाहिँ हामीले रेड राखौँ बरु है। स्ट्रोक कलर हामीले रेड राख्छौँ। हामीले यहाँ अलरेडी रेड राखिसकेका छौँ। अब यसको पिक्सल साइज चाहिँ कति बनाउने त भन्दाखेरि हामीले यसलाई चाहिँ अलिकति ठुलो बनाइदिउँ। तपाईँलाई आवश्यकता अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। मैले चाहिँ 12.87 पिक्सलको बनाएको छु। तपाईँलाई यदि आवश्यकता पर्छ भने त्योभन्दा ठुलो अथवा सानो आफ्नो आवश्यकता अनुसार तपाईँले बनाउन सक्नुहुनेछ है त। त्यति गरिसकेपछि मैले इन्टर गरेको छु। हाम्रो यो चाहिँ एउटा के बनेको छ त भन्दाखेरि सेप बनिसकेको छ है। तपाईँले अब यो सेपलाई चाहिँ सुरुमै के गर्न सक्नुहुन्छ त भन्दाखेरि जस्तो हामीले यहाँबाट हेरौँ, यो चाहिँ अहिले PNG फर्मेटमा बनाउनलाई सजिलो हुनेछ हाम्रो है। अब हामीले अर्को एउटा सेप ल्याउँछौँ। यसमा हामीले के गर्छौँ त भन्दाखेरि यसैलाई नै कपी गर्नेछौँ। त्यसको लागि कपी गर्नको लागि तपाईँले कन्ट्रोल प्लस के गर्नुहोस्, जे गर्नुहोस् है। तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ, यहाँनिर लेयर्समा देख्न सक्नुहुन्छ, यहाँ एलिप्स 1 छ, एलिप्स 1 को कपी बनिसकेको छ। अब हामीले यो भित्रको जुन हामीले अर्को सेप कपी बनाएका छौँ त्यसको कलर चाहिँ हामीले चेन्ज गर्छौँ। स्ट्रोक कलर हामीले कुन राखौँ त भन्दाखेरि ल यो राखौँ है। अब यो सेम कलर छ, हामीले पछाडि रेड कलर छ त्यो हराइसकेको छ। अब त्यसको लागि हामीले फेरि के गर्छौँ त भन्दाखेरि कन्ट्रोल प्लस टी प्रेस गर्छौँ है। अब कन्ट्रोल टी गरिसकेपछि तपाईँले के दबाउनुहोस् किबोर्डबाट भन्दाखेरि अल्ट दबाउनुहोस् र अल्ट दबाइसकेपछि यहाँनिर यो सेप बनेको छ, यहाँनिर चाहिँ कुनामा लगेर तपाईँले भित्रतिर सार्नुहोस् है, भित्रतिर मुभ गर्नुहोस् यसरी है, आफ्नो यो आकारमा आउनेछ। अब यसलाई चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्नुहुन्छ। मैले चाहिँ कत्रो बनाउँछु भन्दाखेरि ल यत्तिकै बनाउँछु है। त्यसपछि मैले के गर्छु त भन्दाखेरि इन्टर गरिदिन्छु। अब हाम्रो यहाँ के बनिसकेको छ भन्दाखेरि दुईवटा सेप बनिसकेको छ। यो सेप भित्रमा अब हामीले के गर्नेछौँ त भन्दाखेरि टेक्स्ट लेख्ने छौँ है। अब टेक्स्ट लेख्नको लागि हामीले के गर्नेछौँ त भन्दाखेरि यो टुल्समा गएर तपाईँले यहाँनिर टी लेखेको देख्न सक्नुहुन्छ। यो भनेको टेक्स्ट टुल हो, होराइजनल टाइप हामीले राखेका छौँ। अब यसमा चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ हामीले। त्योभन्दा पहिले हामीले के गर्छौँ भन्दाखेरि यसलाई सेलेक्ट गर्छौँ है। यो जस्तो हामीले यो सेपमा राख्नु छ टेक्स्ट, त्यो भएर हामीले यसलाई चाहिँ सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि हामीले टीमा क्लिक गर्छौँ र टीमा राइट क्लिक गऱ्यौँ भने तपाईँले होराइजनल टाइप भनेर देखिएको, टाइप टुल भनेर लेखिएको देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ दायाँ बायाँ तलमाथि होइन कि तपाईँले यो सेपभित्रमा लानुभयो भने यो प्रकारको एउटा इन्टरफेस देख्न सकिन्छ। माउस हाम्रो चेन्ज भएको छ। तपाईँले त्यो बेला चाहिँ के गर्नुहोस्, क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि हामीले यो एरियामा चाहिँ के लेख्नेछौँ त भन्दाखेरि टेक्स्ट लेख्नेछौँ आफ्नो स्कुल अथवा कलेजको। तपाईँ पनि आफ्नो सङ्घ संस्थाको लागि आवश्यक पर्ने टेक्स्टहरू, तपाईँको सङ्घ संस्था अथवा तपाईँले लोगो बनाउन खोज्नु भएको टेक्स्ट के छ त्यसलाई चाहिँ लेख्नुहोस् है। मैले जसरी चाहिँ यहाँनिर यसरी टेक्स्ट लेखेको छु, तपाईँले पनि यो तरिकाले टेक्स्ट लेख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले यदि कलर चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईँले कन्ट्रोल ए गर्नुहोस्, हाम्रो टेक्स्ट सेलेक्ट हुन्छ। अब त्यसपछि तपाईँले यहाँनिर गएर अथवा तपाईँले यहाँबाट पनि सार्न सक्नुहुन्छ है। हामीले यहाँबाट टेक्स्टहरूको कलर चेन्ज गरौँ, कुन राखौँ भन्दाखेरि ल टेक्स्टको कलर चाहिँ हामीले ब्ल्याक नै राखौँ है, कि ल यो राखौँ है ब्लू टाइपको। ल यसरी हामीले यो राखौँ। होइन, हाम्रो यो भित्र हाम्रो ब्लू एउटा सेप बनेको छ, त्यो भएर हामीले टेक्स्टको कलर चाहिँ अलिकति फरक नै राखौँ है। मैले यहाँनिर सेलेक्ट गर्छु। ल ठिक छ, हामी के राखौँ त भन्दाखेरि ल ब्ल्याक नै राखौँ अथवा है, तपाईँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। तपाईँले भित्रको सेपहरूको कलर चाहिँ छुट्टा छुट्टै राख्छु भने पनि पाउनुहुन्छ है। अब हामीले के गर्छौँ, यसलाई पनि कन्ट्रोल टी गर्छौँ। कन्ट्रोल टी गरिसकेपछि अघि हामीले अल्ट दबाएर जसरी भित्रतिर यसलाई मुभ गरेका थियौँ त्यसै गरेर फेरि हामीले के गर्छौँ त भन्दाखेरि यसलाई भित्रतिर मुभ गर्छौँ है। ल अब तपाईँले यसरी यसलाई भित्रतिर मुभ भएको देख्न सक्नुहुन्छ। यसलाई फेरि कन्ट्रोल टी गर्नुहोस् है। ल कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरिसकेपछि आफ्नो आवश्यकता अनुसार यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसरी यसलाई मुभ गर्न सक्नुहुन्छ है। तपाईँको आफ्नो आवश्यकता अनुसार यसलाई चाहिँ यसरी मुभ गर्नुपर्ने हुन्छ। आफ्नो आवश्यकता अनुसार तपाईँले यसरी राख्नुहोस् है। किबोर्डको एरो कीहरू प्रेस गरेर पनि तपाईँले आफ्नो आवश्यकता अनुसार सार्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति यतातिर लिन्छु है यसरी। ल अब यो सही ठाउँमा मिलेको छ कि छैन भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो रुलरलाई लिएर हामीले यहाँनिर राख्छौँ, अलिकति तलमाथि भएको छ। यो यदि तपाईँकोमा सो भएको छैन भने कन्ट्रोल are गर्नुहोला। कन्ट्रोल are गरिसकेपछि चाहिँ यो रुलर बार चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि आफ्नो आवश्यकता अनुसार फेरि तपाईँले टेक्स्टलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि कन्ट्रोल टी गरेर रोटेट गरेर यसरी सार्न सक्नुहुनेछ है। मैले चाहिँ अलिकति यसरी मिलाएर राख्छु है। ल अब हाम्रो यो भइसकेको छ। अब हामीले यहाँ के गर्नेछौँ त भन्दाखेरि मुनि चाहिँ कम्पनीको हामीले यहाँनिर एड्रेस राख्नेछौँ अथवा कम्पनी तपाईँको स्कुल कलेज हो भने चाहिँ तपाईँले स्कुल कलेजको एड्रेस राख्नुहोला, अथवा तपाईँ कम्पनीको हो भने चाहिँ कम्पनीको स्लोगनहरू हुन्छ अथवा कम्पनीको मोटोहरू हुन्छ, त्यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यो कलेजको चाहिँ के राख्दैछु भन्दाखेरि एड्रेस राख्दैछु। अब त्यसको लागि मैले के गर्छु त भन्दाखेरि फेरि यही टेक्स्ट जुन छ यो टेक्स्टलाई के गर्छु भन्दाखेरि कपी गर्छु। त्यसको लागि मैले कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गरिसकेपछि हाम्रो यहाँ टेक्स्ट के भइसकेको छ भन्दाखेरि कपी भइसकेको छ। तपाईँले यो लेयर्समा आउनुभयो पनि देख्न सक्नुहुन्छ है। अब हामीले यो सेम कलर भएको कारणले गर्दाखेरि देखेको छैन, यसलाई चाहिँ हामीले कलर चेन्ज गर्छौँ। त्यसको लागि मैले कन्ट्रोल ए गरेर सेलेक्ट गर्छु। यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँनिर यो कलर राखिदिन्छु, ओके गर्छु है। अब हामीले यसैमा के गरौँ त भन्दाखेरि एड्रेस लेखौँ है। जस्तो कि ल मैले यहाँनिर के गरेको छु त भन्दाखेरि यसको एड्रेसलाई राखेको छु। अब एड्रेस राखिसकेपछि मैले कन्ट्रोल टी गर्छु। कन्ट्रोल टी गरेर मैले यसलाई के गर्छु भन्दाखेरि यसरी मुभ गर्नेछु है। अब तपाईँले आफ्नो आवश्यकता अनुसार यसरी मुभ गर्न सक्नुहुनेछ है। ल यो हामीले मुभ गरेको कुराहरू यहाँ तपाईँले देखिराख्नु भएको छ। हाम्रो एड्रेस त बनेको छ तर यहाँ के भएको छ त भन्दाखेरि उल्टो परेको छ है। अब फेरि हामी के गर्छौँ, कन्ट्रोल टी गर्छौँ। कन्ट्रोल टी गरिसकेपछि तपाईँले के दबाउनुहोस् भन्दाखेरि तपाईँको अल्ट दबाउनुहोस् है। टेक्स्टमा टाइप गरेर है, तपाईँले पहिले टेक्स्टमा टाइप गर्न चाहिँ नभुल्नु होला। जस्तो मैले यहाँनिर यस्तो बनाएको छु। अब तपाईँले कन्ट्रोल दबाउनुहोस्। कन्ट्रोल दबाइसकेपछि यो जुन यहाँनिर बिचमा एरो देखिएको छ तपाईँले यो एरियामा देख्न सक्नुहुन्छ, यसलाई चाहिँ भित्रतिर राख्नुहोस् है। अब भित्रतिर राखिसकेपछि यो के भएको छ त भन्दाखेरि सिधामा गएको छ है, सिधा हुन गएको छ। अब यसलाई हामीले अघि जस्तै के गर्छौँ भन्दाखेरि रोटेट गर्छौँ। रोटेट गरिसकेपछि यसलाई आफ्नो ठाउँमा चाहिँ यसरी ल्याएर तपाईँले आफ्नो आवश्यकता अनुसार मुभ गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ सार्न सक्नुहुन्छ। आवश्यकता हुन्छ भने तपाईँले यसरी यसलाई चाहिँ सिफ्ट दबाएर तपाईँले अलिकति भित्र बाहिर पनि यसलाई के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुनेछ है। तर खासै यसमा आवश्यकता चाहिँ पर्दैन है यसलाई। ल मैले अब यहाँ के गरेको छु त भन्दाखेरि एड्रेस पनि राखिसकेको छु। अब मैले के गर्छु त भन्दाखेरि एड्रेस राखिसकेपछि हामीले यो साइडमा चाहिँ स्टार ल्याएर राख्नेछौँ। अब त्यो स्टार ल्याएर राख्नको लागि मैले के गर्छु त भन्दाखेरि टाइप टुलमा जान्छु र टाइप टुलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले यसलाई फन्ट चेन्ज गरिदिनुहोस् पहिले है। फन्ट गर्नु होला, तपाईँले डाइरेक्टली टाइप गर्दा पनि हुन्छ। माथिबाट तपाईँले यहाँनिर वेडिङ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि सिफ्टसँग वाइ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि राख्नुपर्ने हुन्छ है। वाइ राखिसकेपछि हामीले यहाँ स्टार भेटेका छौँ। यो स्टारलाई हामीले यहाँ ल्याएर राख्नेछौँ। स्टारलाई हामीले कुन रूपमा राख्छौँ त भन्दाखेरि यसको चाहिँ रेड कलरमा राखौँ है। अब ल अब मैले यसलाई के गर्छु भन्दाखेरि यहाँनिर ल्याएर राख्छु। तपाईँले आफ्नो आवश्यकता अनुसार यसरी राख्नु होला। यहाँनिर रुलरको यो सेप देख्न सक्नुहुन्छ तपाईँले। यसलाई चाहिँ छनौट गरेर तपाईँले आफ्नो आवश्यकता अनुसार एरो कीले चाहिँ तलमाथि बनाएर यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि सार्न सक्नुहुन्छ। फेरि कन्ट्रोल जे गर्नुहोस्। कन्ट्रोल जे गरिसकेपछि कपी हुन्छ र कन्ट्रोल टी गरेर फेरि यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि मुभ गर्न सक्नुहुन्छ है। तपाईँले यसरी मुभ गर्न सक्नुहुन्छ। ल अब हामीले यो सबै भ्याइसकेका छौँ। अब यो बिचमा हामीले के गर्नेछौँ त भन्दाखेरि एउटा हामीले फेरि ठुलो स्टार ल्याउनेछौँ। स्टारको बिचमा बुकहरू राख्नेछौँ, जसलाई हामी षट्कोण भनेर भन्छौँ है, त्यो राख्नेछौँ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो जस्तो यो भित्रमा चाहिँ तपाईँले सरस्वतीको मूर्तिहरू राख्न चाहनुहुन्छ भने पनि तपाईँले त्योबाट पनि बनाउन सक्नुहुन्छ है, सरस्वतीको मूर्तिहरू। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि फोटोहरू पहिले नै के गरिसकेको हुनुपर्छ भन्दाखेरि राखिसकेको हुनुपर्छ। फोटोहरू पहिले राख्नुहोला है। आफूलाई आवश्यक पर्ने कुनै पनि सेपहरू हुनसक्छ, त्यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसमा राख्न सक्नुहुनेछ है। मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि स्टार ल्याएर राख्नेछु है। अब त्यसको लागि मैले के गर्छु त भन्दाखेरि फेरि यसमा सेपमा जान्छु। सेपमा गइसकेपछि ट्रायङ्गल टुलमा जान्छु। ट्रायङ्गलमा गइसकेपछि हामीले एउटा ट्रायङ्गल ल्याउँछौँ है। जस्तो यो भइसक्यो। अब हामीले अघि जस्तै गर्छौँ, यसमा फिलमा जान्छौँ, नो फिल गर्छौँ है, यहाँनिर नो फिल गर्छौँ। अनि बरु हामीले के गर्नेछौँ त भन्दाखेरि यसको स्ट्रोक कलर चाहिँ राख्नेछौँ। हामीले के राखौँ भन्दाखेरि ल कुन राखौँ, ल यही नै राखौँ है। अब यसलाई हामीले के गर्छौँ त फेरि भन्दाखेरि यसको जुन साइज छ यो साइजलाई चाहिँ अलिकति बढाइदिउँ है। ल यत्तिकै ठिक होला। ल यो बनिसकेको छ। अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई इन्ट्रो गर्छौँ र फेरि के गर्छौँ, कन्ट्रोल जे गर्छौँ। कन्ट्रोल जे गरेर हामीले के गरेका छौँ, यसलाई कपी गर्छौँ र तपाईँले माउस यतातिर ल्याउनु भयो भने चाहिँ यसलाई के गर्नुहोस् भन्दाखेरि यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार तलमाथि सार्न सक्नुहुन्छ। यसलाई रोटेट गरिदिनुहोस् है। ल तपाईँको यहाँ माउस आइसकेको छ, यसलाई यसरी रोटेट गरिदिनुहोस्। ल मैले यहाँनिर राख्छु। अब मैले यहाँनिर अहिले यसलाई ग्रुप गर्दिनँ, किनभने यो भित्र सेपमा कुन आकारमा बन्नेछ त्यो आकारमा हामीले के गर्नेछौँ, यहाँ राख्नेछौँ। त्यसको लागि मैले सुरुमा के गर्छु भन्दाखेरि यसलाई चाहिँ आकारमा दिन्छु है। मैले अलिकति ठुलो बनाउँछु। यो पछाडि चाहिँ हामीले ग्रुप गर्न सकिन्छ है। ग्रुप गर्दाखेरि ठिक पनि हुन्छ, तपाईँको आफ्नो इच्छा है। ग्रुप गर्न चाहनुहुन्न भने पनि तपाईँले ग्रुप नगर्दा नि हुन्छ है। कन्ट्रोल जेड गरेर मैले अलिकति आफ्नो तरिकाले मिलाउँछु यसलाई है त। ल ल अब फेरि यसलाई पनि हामीले यसै गरी मिलाउनेछौँ, अथवा तपाईँले यसलाई डिलिट गरिदिनुहोस्। यसैलाई नै के गर्नुहोस् भन्दाखेरि कन्ट्रोल जे गर्नुहोस्, यो कपी हुन्छ। अनि यसरी यसलाई फेरि रोटेट गरिदिनुहोस्, यो यसरी घुम्नेछ है। सिफ्ट दबाउनु भयो भने यसको साइज एकदम बेस्ट बन्छ।
सिफ्ट दबाउन चाहिँ नभुल्नु होला है त। ल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले स्टार पनि बनाइसकेका छौँ। अब यदि तपाईँ यसलाई चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोस् है, रेक्ट्याङ्गल 1 2 मा यसरी क्लिक गर्नुहोस्, कुन कुनमा हो त्यसलाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल जी गरिदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो ग्रुप बन्न जान्छ है। तर मैले अहिले नै चाहिँ के गर्दिनँ भन्दाखेरि यसलाई ग्रुपमा राख्दिनँ है त। ल, अब हामीले यति बनिसकेका छौँ। यो भित्र हामी बुक ल्याउनेछौँ। त्यसको लागि फेरि हामी टाइप टुलमा जान्छौँ। टाइप टुलमा गइसकेपछि मैले यहाँ टाइप गर्छु। अघि हाम्रो यहाँ वेडिङ आइसकेको छ है। वेडिङमा आइसकेपछि हामीले फेरि के गर्छौँ, सिफ्टसँग 7 दबाउँछौँ र हामीले यहाँ बुक पाउन सकेका छौँ है। बुक हामीले यसको कलर पनि के गरिदिन्छौँ भन्दाखेरि अलिकति चेन्ज गरिदिन्छौँ, यो टाइपले राख्छौँ है। अब यो बुकलाई हामीले यहाँ ल्याएर राख्नेछौँ। अब फेरि हामीले यो कन्ट्रोल टी गरेर फेरि आफ्नो आवश्यकता अनुसार यसको साइज हामीले तलमाथि बनाउन सक्ने छौँ है। ल, मैले चाहिँ यति बनाएँ है त। अब यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि लोगो बनाउन सक्छौँ। अब यो बिचमा तपाईँलाई कुनै कुराहरू थप्नु छ भने पनि तपाईँले थप्न सक्नुहुन्छ। जस्तो कि कतिपयले यहाँ यो बिचमा यताको साइडमा चाहिँ नाम लेखेको पाइन्छ अथवा स्थापना कहिले हो त्यो लेखेको पाइन सकिन्छ, हामीले देख्न सक्छौँ। जस्तो कि तपाईँले यहाँनिर लेख्नुहोस्, ए मैले यहाँनिर यसलाई फन्ट चेन्ज गरिदिन्छु, क्यालिभरिया लाइट्समा राख्छु है, एसटिडी। यसलाई चाहिँ अलिकति फन्ट साइज हामीले सानो राखौँ, 12 जति राखौँ है। अब मैले यसलाई के गर्नेछु त भन्दाखेरि यो साइडमा लिएर राख्नेछु है। तपाईँले पनि यो चाहनुहुन्छ भने चाहिँ यहाँ राख्न सक्नुहुन्छ। अब यसको स्थापना कहिले हो तपाईँले त्यसलाई चाहिँ यसरी मिलाएर चाहिँ यहाँ राख्नुहोला है। जस्तो ल, अब यसरी तपाईँले यहाँनिर राख्न सक्नुहुने भयो है। अब यो बिचमा अन्य कुनै ठाउँमा तपाईँले केही लेख्नु छ भने पनि तपाईँले आरामसँग के गर्न सक्नुहुन्छ त भन्दाखेरि लेख्न सक्नुहुन्छ है। हामीले यो सर्टकोन राखेका छौँ। यसमा चाहिँ तपाईँले आवश्यकता हुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले कुनै पनि जस्तो सरस्वतीको प्रतिमाहरू, फोटोहरू राख्न सक्नुहुन्छ अथवा अन्य कुनै फोटोहरू राख्न सक्नुहुन्छ। तपाईँको कम्पनीको, स्कुलको, कलेजको फोटो राख्छु भने पनि यो एरियामा चाहिँ तपाईँले त्यो राख्न सक्नुहुनेछ है त। हामीले यसरी नै के गर्न सक्छौँ त भन्दाखेरि फोटोसपको सहायताले आफूलाई आवश्यक पर्ने कुनै पनि लोगोहरू तयार पार्न सक्छौँ। अब हाम्रो अलमोस्ट लोगो तयार भइसकेको छ। अब यसलाई हामी चाहिँ सेभ गर्नेछौँ। यसलाई हामीले यत्तिकै बनाएर मात्रै भएन, सेभ पनि गर्नु पर्यो। सेभ गरिसकेपछि हामीले प्रायः जसो यसलाई चाहिँ हामीले वर्ड फाइलमा लिनुपर्ने हुन्छ है। अब त्यसको लागि वर्ड फाइलमा लिन बनाउनको लागि हामीले लिने त्यसमा चाहिँ हाम्रो जुन स्याडो हुन्छ त्यो स्याडो पनि नदेखियोस्, त्यसको लागि हामीले के गर्नेछौँ त भन्दाखेरि PNG फर्मेटमा सेभ गर्नेछौँ र हामीले सजिलैसँग यो लोगोलाई के गर्न सक्नेछौँ भन्दाखेरि उता लैजान सक्नेछौँ। अब त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको जति आकार छ त्यसलाई चाहिँ यहाँनिरबाट क्रप गर्नुहोस्। मैले यति भागलाई मात्रै के गर्छु त भन्दाखेरि क्रप गर्छु है। ल, मैले एकचोटि यसलाई हटाइदिन्छु है। म यहाँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ तपाईँले पहिले के गर्नुहोस् भन्दाखेरि सेभमा जानुहोस्। सेभमा गइसकेपछि सेभबाट गएर तपाईँले आफ्नो आवश्यक पर्ने कुनै पनि ठाउँमा यसलाई चाहिँ फोटोसप अथवा PSD PDD फर्मेटमा चाहिँ सेभ गर्न बिल्कुलै पनि नभुल्नु होला। जस्तो कि मैले लोगो भनेर सेभ गरेको छु। अब यो गर्दा के हुन्छ त भन्दाखेरि तपाईँले यो सेभ गरेको लोगो आफ्नो आवश्यकता अनुसार फेरि पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि घटबड बनाइसक्न, एडिट गर्न सक्नुहुन्छ है। एडिट आफूलाई आवश्यकता परेको ठाउँमा केही राख्न, केही हटाउन त्यो सकिनेछ है त। हामीले यसलाई चाहिँ के गरेका छौँ, लोगो भनेर यहाँ अलरेडी भइसकेको रहेछ। हामीले लोगो 1 भनेर राखौँ है, 11। ल, अब मैले यसलाई सेभ गरेको छु है। अब यो PDF PSD फर्मेटमा सेभ भइसकेको छ। अब हामीले यसलाई PNG फर्मेटमा सेभ गरेर वर्डमा लिने बनाउनेछौँ। त्यसको लागि तपाईँले आफ्नो आवश्यकता अनुसार यो जति पनि साइज छ यसलाई ठ्याक्कै क्रप गर्नुहोस्। तपाईँले जति आवश्यकता हुन्छ त्यति मात्रै क्रप गर्नु होला है। मैले जस्तो यति मात्रै क्रप गर्छु। अब क्रप गरिसकेपछि यहाँ बिचमा चाहिँ हामीले यसको स्याडो देख्न सक्छौँ। यो चाहिँ व्हाइट कलरमा देखेको छ। अब यो हटाउने छौँ हामीले कसरी भन्दाखेरि लेयर्समा आउनुहोस्। लेयर्समा आइसकेपछि तपाईँले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के गरिदिनुहोस् भन्दाखेरि यसको आईलाई चाहिँ क्लोज गरिदिनुहोस् अथवा यसको ब्याकग्राउन्ड हटाइदिनुहोस्। अब यो बनेको छ PNG फर्मेटमा। अब यति मात्रै गरेर पनि भएन, हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि PNG फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँले कन्ट्रोल अल्ट एस है, कन्ट्रोल अल्ट एस दबाउन नभुल्नु होला सेभ गर्नको लागि। यदि तपाईँको फोटोसप 2023 हो भने, अन्य कुनै भर्जन हो भने कन्ट्रोल सिफ्ट एस दबाउनु होला है। हामीले यहाँ कन्ट्रोल अल्ट एस दबाएका छौँ। अब मैले के गर्छु त भन्दाखेरि यहाँनिर सेभ गर्नेछु। तपाईँले फाइल नेम राख्नुहोस्, लोगो 11 कपी भनेर यहाँ लेखेको देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार फाइल नेम चेन्ज गर्न सक्नुहुन्छ र सेभ एस फाइल टाइप भनेर लेखेको देख्न सक्नुहुन्छ। यो चाहिँ फोटोसप PSD फर्मेटमा छ। यसलाई हामीले के गर्नेछौँ भन्दाखेरि PNG फर्मेटमा सेभ गर्नेछौँ। अब त्यसको लागि सेभ एस टाइपमा क्लिक गर्नुहोस् र PNG भनेर लेखिएको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र सेभ गर्ने ठाउँ कुन हो तपाईँको लोकेसन त्यसलाई चुज गर्नुहोस् है। जस्तो मैले यहाँ चाहिँ डेस्कटपमै सेभ गरेको छु अहिलेको लागि। अनि म के गर्छु भन्दाखेरि सेभ गर्छु है। सेभ गरिसकेपछि यसलाई ओके गरिदिन्छु र यसलाई चाहिँ मैले अब नर्मल्ली सेभ गर्दिनँ है, किनभने मैले यो इक्जाम्पलको लागि बनाएको। हाम्रो लोगो 11 कपी भनेर यहाँ सेभ भइसकेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ नर्मल्ली हेर्दा यस्तो देखिन्छ है। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि मैले चाहिँ यहाँनिर वर्डमा लैजान्छु। अब तपाईँले लोगोहरू जस्तो लेटर प्याड हुन्छ, लेटर प्याडमा चाहिँ लोगो राख्नुपर्ने हुन्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले यहाँ ल्याउँदाखेरि एकदम पर्फेक्ट रूपमा बस्नेछ है, त्यसको ब्याकग्राउन्ड कलर चाहिँ आउने छैन। यदि हामीले जेपिजीमा सेभ गरेको भए चाहिँ यता वर्डमा ल्याउँदाखेरि त्यसको ब्याकग्राउन्ड व्हाइट कलर जुन हुन्थ्यो त्यो चाहिँ यता आउँथ्यो। अब चाहिँ यो समस्या तपाईँमा देखिन्न है। ल हामीले इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि पिक्चरमा क्लिक गर्छौँ, त्यसपछि दिस डिभाइसमा क्लिक गर्छौँ र दिस डिभाइसमा क्लिक गरिसकेपछि हामीले डेस्कटपमा सेभ गरेका छौँ। लोगो 11 भनेर लेखेको देख्न सक्नुहुन्छ। डबल क्लिक गर्नुभयो भने अटोमेटिक रूपमा इन्सर्ट भइसक्नेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो लोगो के भएको छ त भन्दाखेरि हामीले वर्डमा ल्याएका छौँ है। तपाईँले यसरी आफ्नो आवश्यकता अनुसार स्कुल, कलेज, सङ्घ संस्था तपाईँलाई जुन ठाउँमा आवश्यकता पर्छ त्यहाँ चाहिँ तपाईँले यो प्रकारको के गर्न सक्नुहुन्छ त भन्दाखेरि लोगो ल्याउन अथवा बनाउन सक्नुहुनेछ है त। आजको यो भिडियोमा हामीले फोटोसप 2023 लगायत फोटोसपका अन्य कुनै भर्जनहरूमा पनि आफूलाई आवश्यक पर्ने कुनै पनि सङ्घ संस्था, स्कुल, कलेज लगायत व्यक्तिगत लोगोहरू कसरी बनाउन सकिन्छ भन्ने बारेमा बताएका छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न बिल्कुलै पनि नभुल्नुहोला, किनभने हामी यस्तै प्रकारका विभिन्न भिडियोहरू लिएर आउने गर्दछौँ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि बिल्कुलै पनि नभुल्नुहोला है त। Thanks for watching this video.